नमस्ते, म सुजना तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ मिनी ब्लगमा स्वागत गर्छु। तपाईहरुले सोचिरहनु भएको होला यसले काम पाउँदैन रहेछ, के के गर्छ गर्छ भनेर सम्झिनु भयो होला। हुन त मैले कामै नपाएर गरेको हो र म सँगसँगै तपाईहरुलाई पनि काम नगर्न दिन खोजेको हो क्या। यति धेरै कपडाको यति धेरै कपडाको रास थुपारेर के देखाएको होला यसले भनेर सम्झिरहनु भयो होला। आज चाहिँ म तपाईहरुलाई मसँग भएको सारीहरू देखाउन गइरहेको छु। लड्यो हौ थाक त फेरि, ला ला कस्तो चाहिँ के भएर चाहिँ लड्यो हौ बाबा तिमी। तपाईहरुलाई चाहिँ मसँग भएको सारीहरू देखाउन खोजिरहेको छु क्या। खासमा भन्नुपर्दाखेरि म हिजो भर्खर खेतबाट आएको होइन, अनि खेतबाट आएँ, अनि खेतबाट आएर नुहाइ धुवाइ अघि बिहान नुहाइ धुवाइ गरेँ धारा गएर, अनि यसो सम्झेँ काम पनि छैन, फुर्सदको टाइममा घरै सफा गरौँ न त भन्ने सोच भयो। अनि अहिले घरहरू सफा गरिसकेँ, अनि यसो हेरेको दराजको कपडा कच्याक र कुच्चु कोचारेर राखेको थिएँ। दराजको कपडा मिलाउनु पर्यो टाइम भएको बेलामा भनेर बसेको थिएँ। बस्दाखेरि फाट्ट दिमागमा के आयो, म मात्रै मेरो कपडा किन हेर्ने, कति हेर्ने, आफैले मात्रै दिनको रात एउटै लुगा आफ्नै मात्रै कति हेर्ने, तपाईहरुलाई पनि मसँग के के छ भनेर देखाऊँ न भन्ने सोच आयो क्या। त्यही भएर म यो भिडियो लिएर तपाईहरुको माझमा आएको।
हेरौँला तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
अब हेर्नु त मसँग कतिवटा र कस्तो कस्तो खालको सारीहरू छ भनेर। फर्स्टमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मसँग यस्तो सारी छ, पुरानो डिजाइनको सारी हो, टु कलर मिक्स छ। यहाँ माथि देख्नुहुन्छ तपाईहरुले पनि, हल्का छ, हल्का पिङ्क छ, यहाँ मुनि चाहिँ हल्का गाढा पिङ्क छ। यो चाहिँ मेरो पुरानो डिजाइनको सारी, मेरो बिहेको हो। मैले बिहे गरेको 71मा हो। यो 71 को कति वर्ष भयो होला सम्झिनु त। ओल्ड डिजाइनको हो, पुरानो डिजाइनको। मेरो बिहेको बेलामा मेरो मम्मीले किनिदिनु भएको सारी हो यो है। अब सेकेन्डमा छ मसँग, यसलाई चाहिँ कहाँ राखौँ, यहीँ राखेको गरौँ न त ल। सेकेन्डमा छ मसँग त्यस्तै पुरानो, आज त हो त्यस्तै पुरानो डिजाइनको सारी, सरी कति चाहिँ झर्छ हौ, पुरानो डिजाइनको सारी छ। यो पनि मेरो बिहेकै सारी हो, यो पनि मेरो बिहेकै सारी हो, यो नि मेरो बिहेकै सारी हो। यो चाहिँ मेरो बुढोले किनिदिनु भएको हो क्या, यो चाहिँ मेरो बुढोले किनिदिनु भएको। यो पनि टु कलर मिक्स छ, पिङ्क नै हो, यो माथि हल्का पिङ्क अनि उँधो चाहिँ पुरा पिङ्कवाला छ। यो चाहिँ पुरानो डिजाइनको हो, तर राम्रो छ, त्यो बेलाको राम्रो थियो भनौँ न। मलाई चाहिँ मेरो बिहेको सारी भनेर होला मनपर्छ। मैले बिहे गर्दाखेरि यही सारी लगाएर बिहे भएको मेरो। अनि अर्को छ मसँग त्यस्तै पुरानो डिजाइनको सारी, पुरानो डिजाइनको सारी, बुढी मान्छेको सारी भनौँ न, ओल्ड फेसन। यो चाहिँ खासमा मेरो मुमाको सारी हो। उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्न, युकेमा हुनुहुन्छ नि त। उहाँले युके जाने बेलामा छोडेर जानुभएको कपडाहरू थियो, त्यो कपडाहरूमा मैले छानेर निकालेको सारी हो यो चाहिँ। एज अ चिनो भनेर पनि मैले राखेको हो। अब यो जति समय जति बित्दै जान्छ त्यति नै यस्तो खालको कपडाहरू लुगाहरू देख्न कमै मिल्छ नि त, त्यही भएर पनि मैले राखेको हो। त्यो पनि हजुरआमाको, मुमाको। आज त सामानै मात्रै झरेको झरै गर्छ। अनि त्यस्तै गरेर मसँग छ अर्को सारी, सारीको त आज त बेहालै भइसक्यो, मिलाएको कि भत्काएको, कुनै जमानामा चलेको सारी भनौँ न। लगाएको चाहिँ मैले खासमा यो बहिनीको बिहेमा लगाएको हो, त्यहाँदेखि त मैले लगाएकै छैन।
मेरो बहिनीको बिहेमा जाँदाखेरि लगाएको साडी हो यो। बहिनीको बिहेमा जाँदाखेरि होइन, जानको लागि किनेको साडी हो यो। जम्मै मैले एकपटक मात्रै लगाएको छु, त्यहाँदेखि मैले लगाएको छैन। खासमा भन्नुपर्दा मलाई साडी लाउन आउँदैन, त्यही भएर नि यो साडीहरू त्यत्तिकै थुप्रेको थुप्रेको गर्छ क्या, आउँदै आउँदैन लाउन, कहिले यता मिल्दैन कहिले उता मिल्दैन। मेरो मात्रै त्यस्तो हो कि मेन गरी चाहिँ मेरो यहाँ हुन्छ नि, यहाँ यस्तो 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 गरेर यहाँ लाउँछ नि, त्यहीँ मिल्दैन क्या, मुन्जा नै मिल्दैन। त्यही भएर म हत्तपत्त साडी लाउँदिनँ, लगाइदिने मान्छे छ भने मात्रै लाउँछु, नभए लाउँदिनँ। यो मैले मेरो बहिनीको बिहेमा जानको लागि किनेको साडी। त्यस्तै गरेर मसँग अर्को साडी छ। यो चाहिँ मेरो बहिनीले किनिदिएको साडी है। यो नि कस्तो राम्रो छ, देख्न सक्नुहुन्छ, राम्रो छ यो साडी। यो साडी मलाई मेरो बहिनीले किनिदिएको साडी हो। मैले यो लगाएकै छैन, एक टाइम पनि लगाएको छैन, लगाएकै छैन यो साडी। मैले बहिनीले मलाई जस्तो ल्याएर दियो मैले त्यस्तै राखेको छु, लगाएकै छैन। कति राम्रो छ पट्टै, हेर्नु त। अनि अब त्यस्तै गरेर मसँग छ अर्को साडी, बनारसी साडी भन्दो रहेछ भनौँ न, बनारसी साडी अरे। मलाई खासै आउँदैन यसको नाम क्या हो, बनारसी साडी। यो चाहिँ मेरो बहिनीले अनलाइन सपिङ, अनलाइन यस्तो सामानहरू अर्डर गरेर उसले यहाँबाट कस्तो भनौँ त्यसलाई, के भन्नु, अनलाइन बिजनेस, सरी, अनलाइन बिजनेस गर्दाखेरि मैले ऊबाट किनेको साडी हो यो चाहिँ। तर यो पनि मैले खासै लगाएको छैन। यसलाई चाहिँ मैले लाउन सजिलो होस् भनेर यहाँ र यहाँ मुन्जा अगाडि अगाडि नै बनाइसकेको छु है। यो चाहिँ कहिलेकाहीँ यसो बिहेतिर जाँदाखेरि मात्रै लगाउँछु, कसैको बिहेको निम्तो आयो भने। यो नि मैले धेरै चाहिँ होइन, 2-3 पटक चाहिँ लगाएको होला, नभए खासै लगाएको छैन। अब छ अर्को मसँग ढ्यान। यो साडी चाहिँ खासमा बोर्डिङबाट दिएको साडी हो। म पहिला यो माने भन्ज्याङमा हाम्रो प्रभात बोर्डिङमा, अहिले त बन्द भइसक्यो त्यो बोर्डिङ छैन, तर म पहिला काम गर्थेँ त्यहाँ। त्यहाँ काम गर्दाखेरि त्यहाँको म्यामले दिनुभएको एज अ ड्रेस, यो हाम्रो ड्रेस हो, उहाँले दिनुभएको ड्रेस हो, यो बोर्डिङको ड्रेस हो, एकदमै राम्रो छ। मैले सम्हालेर राखेको छु, एज अ चिनो पनि हो। मैले फर्स्टचोटि काम गर्दा फर्स्ट बोर्डिङबाट ड्रेस पाएको यही हो। अहिलेकोमा पनि ड्रेस त छ, तर साडी चाहिँ छैन, अर्कै ड्रेस छ, कुर्ता सुरुवाल छ। अनि अर्को छ मसँग, यो ड्रेस के हो, यो साडी कुन साडी हो भनेर त मैले चिनाइराख्नु तपाईँहरूलाई पर्दैन। यो चाहिँ मैले एकचोटि लगाएको छु, त्यहाँदेखि लगाएको छुइनँ। यो चाहिँ मैले पल्लुमा यहाँ लाग्छ नि, पल्लु कि के भन्छ नि, हो त्यसमा लगाएको छु। यो चाहिँ पल्लुमा मात्रै छ, अन्त छैन, पल्लुमा मात्रै यो छ। अनि यसको लागि चाहिँ मैले ब्लाउज होइन चौबन्दी चोली सिलाउन दिएको छु। त्यो रेडी भइसकेको छैन, त्यो रेडी भएर आएपछि यो दुईवटा लाउने भनेर सोच गरिराखेको छु। त्यो रेडी नै भएको छैन। अहिले चलेको छ नि त्यो लालीगुराँसवाला चोलो, ब्लाउज चोलो हो, त्यो नै सिलाउन लगाएको छ यसमा लाउनको लागि चाहिँ। कहिले आउँछ भइसक्यो, रेडी नै भएको छैन। त्यस्तै गरेर अर्को साडी छ मसँग। यो चाहिँ हामी बोर्डिङको म्यामहरू सबैजना मिलेर एउटै ड्रेस लगाऊँ, एउटै साडी लगाऊँ, स्कुलको प्रोग्राम थियो, स्कुलमा प्रोग्राम हुँदाखेरि सबैजना भएर एउटै साडी लगाऊँ न भनेर भन्नुभयो। ओके छ नि त भनेर हामी ग्याङ भएर र कतिवटा पसलमा गएर छान्दा छान्दा गरेर यो मन परेको, यो एकचोटि चलेको साडी थियो नि त है, हामीलाई अनि यो कलर मन पर्यो, अनि हामीले सबैजना भएर यो कलरको साडी ल्याएको छौँ। सबैजनासँग छ, हामी बोर्डिङको स्टाफहरूसँग, म्यामहरूसँग, सबैजनासँग यस्तो एक एकवटा साडी छ। अर्को छ मसँग, अब छ मसँग यो यो चाहिँ के हो भन्नुहुन्छ भने यो पनि साडी नै हो, यो पनि मेरो मुमाकै साडी हो, ब्ल्याक कलरमा छ, बुटिक भरेको साडी छ, साडी थियो हैन। त्यसलाई चाहिँ मैले कटिङ गरेर मेरो नापमा नापेर यस्तो बनाइदिएँ। होचो हुनु पनि केही होइन, पुरै देखाउनै नसक्ने रहेछु। यो भयो माथिको होइन, यो भयो गला, यस्तो छ। अनि यो चाहिँ बाउला यस्तो छ हैन, दुईपट्टि नै यस्तो छ। अनि यो भयो पछाडि, पछाडि चाहिँ यस्तो छ चेन लगाएर। अनि यहाँ तुना नि राखिदिनु भएको छ, दुईटा दुईटा तुना छ। अनि पछाडि यस्तो छ, अगाडि यस्तो छ। अनि यसको तल फेरमा चाहिँ मैले यस्तो बनाइदिएको छु, कति राम्रो छ। सानो हुन पनि केही होइन, परबाट त म तपाईँहरूलाई पुरै देखाउन नसक्ने रहेछु। अनि मैले यसमा अब ब्ल्याक छ, ब्ल्याकमा व्हाइटै हुन्छ होला भनेर मैले व्हाइट कलरको सल बनाएको। कहाँ अड्क्यो फेरि। ए अनि साइडमा यस्तो पनि लगाउन लगाएको, राम्रो देखिन्छ भनेर यस्तो लगाउन लगाएको। यो भयो। अब त्यस्तै गरेर मसँग छ मेरो फर्स्ट लेहेङ्गा। मैले पहिलोचोटि सिलाएको लेहेङ्गा। त्यहाँदेखि अहिलेसम्म मैले लेहेङ्गा सिलाएको छैन। यो सिलाएदेखि मैले लेहेङ्गा सिलाएको छैन। यो लेहेङ्गा सिलाउँदाखेरि सुजाना कति केजीको थियो गेस गर्नु त, कति केजीको थिएँ? ए तर राम्रो छ, देखिन्छ कि देखिँदैन? ए देखिँदो रहेछ, राम्रो छ। यो चाहिँ मेरो धरानमा, अहिले त युकेमा हुनुहुन्छ उहाँ, पहिला धरानमा बस्नुहुन्थ्यो। त्यहाँ बस्नु हुँदाखेरि मलाई कस्तो लेहेङ्गा लाउन मन परेर मैले उहाँलाई यहाँ बसेर उहाँ भन्ज्याङमा गएर बजारमा गएर त्यहाँको एउटा दिदीलाई म लेहेङ्गा सिलाउने, उहाँ फुपूले सिलाइदिनुहुन्छ, मेरो नाप गरेर पठाइदिनु न भनेर उहाँलाई मैले नाप्न लगाएर त्यो नाप चाहिँ फोटो खिचेर उहाँलाई पठाएर उहाँले नै कपडा सेलेक्ट गरेर सबै सेलेक्ट गरेर उहाँ आफैले नै सिलाएर पठाइदिनु भएको। साइडमा यस्तो नि लगाइदिनु भएको छ, कति राम्रो छ है, कति क्युट छ। तर अफसोस मलाई यो हुँदैन, के गर्नु, मोटाएर। यो भयो लेहेङ्गा है, यो भयो यसको पल्लु, यो भयो यसको सल, गोल्डन कलरको बाउन्ड्री लगाइदिनु भएको छ, बोर्डर गोल्डन कलरको छ। अनि बिचमा यस्तो टिक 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 के भन्छ यसलाई, टल्किने सिताराहरू पनि छ। अनि यसको ब्लाउज हेर्नु है, उल्टो भएछ, म सुल्टो बनाएर देखाउँछु ल। ए ब्लाउज कति राम्रो छ, पुरानो डिजाइनको हो, तर तपाईँलाई मनपर्छ मन पर्दैन, तर त्यो बेलामा चाहिँ मलाई खुब मन परेको थियो। ए पछाडि चेन राखेर कस्तो राम्रो बनाइदिनु भएको छ, बनाइदिनु भएको थियो। अहिले त मलाई हुँदैन। अब यो साडी यो त म कहिले लगाउने, अब त एज चिनो मात्रै हुन्छ राख्न। यो सिलाउँदाखेरि त म कति केजीको थिएँ गेस गर्नु त, म कति केजीको थिएँ होला। मुनि यो लगाएर अनि माथि यो लाउँदाखेरि त राम्रो देखिन्छ नि कम्बिनेसन त। यहाँ हेर्नु है, ए राम्रो छ। अब यो सिलाउँदाखेरि, यो कपडा सिलाएर मलाई फुपूले पठाउँदाखेरि, निमले पठाइदिनु हुँदाखेरि म कति केजीको थिएँ होला? म 45 केजीको थिएँ। अब म कत्रो भएँ?
अहिले त म 67 केजीको छु, कहाँ हुन्छ यो मलाई, कहाँ हुन्छ? अनि हुँदैन मलाई, र पनि मैले राखिरहेको छु सम्हालेर, कति वर्ष भइसक्यो। अनि मसँग छ अर्को एउटा रेड कलरको साडी, ड्यान, कति राम्रो छ। यो चाहिँ मलाई नानीको बाबाले गिफ्ट गर्नुभएको है, तर छानेको चाहिँ मैले हो, उहाँले चाहिँ पैसा तिर्दिनु भएको हो। यो चाहिँ मन परेर मैले किनि मागेको, उहाँलाई किनिदिनु कि किनिदिनु भनेर मैले कति झगडा गरेको, साडी लाउन जान्दैनौ, किन साडी लाउनु पर्यो, पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। नाइ मलाई त चाहिन्छ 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 केटाकेटी जस्तो झगडा गरेर बल्ल बल्ल किनिदिनु भएको यो साडी मलाई राम्रो छ नि है। अनि त्यस्तै गरेर मसँग छ, यति नै हो मसँग भएको साडी। वास्तवमा भन्नुपर्दा कतिवटा साडी देखाएँ होला नि मैले, मलाई नै थाहा भएन। मसँग भएको साडी चाहिँ यति नै हो। अब तपाईँहरूलाई म कुर्ता देखाउँछु ल। मसँग छ एउटा रेड कलरको कुर्ता, उल्टो रहेछ है, म यो सुल्टो बनाएर राख्दिनँ नि त, कपडाहरू सबै उल्टो बनाएर राख्छु कि, म तपाईँहरूलाई सुल्टो पारेर देखाउँछु ल। यो चाहिँ मलाई मेरो साथीले गिफ्ट दिएको हो। अनि मम्मी डन आउनुभयो,
कुच्चुले
कुचो कुचो लिएर आउनुभएको अरे, लाउनु रोमन खोइ
त्यो त्यही राम्रैको ठाउँमा छ। यो दराज कुन दिन धमिराले कहाँ स्वाट्टै खान्छ,
त्यही खान्छ भनेर त यहाँ थियो नि, यहाँबाट त्यहाँ सारेको त खाँदैन, त्यहाँ चाहिँ यत्रोबाट पछाडि के बनाएछ।
यहाँ बरु खाँदैन थियो होला।
यो चाहिँ त्यसको सुरुवाल, तल चाहिँ यस्तो छ, कति राम्रो छ। यो चाहिँ ए लामो थियो, यो चाहिँ मैले काटेर ठिक्क मेरो नापमा बनाएको। यो त कति लामो थियो, सानो हुनुको पीडा यही हो। अनि यसको सल चाहिँ
होइन, त्यो साडी त मेरो साडी जस्तो
कहाँ छ हौ तिम्रो साडी चाहिँ? होइन, यो चाहिँ बेहुली हुँदा लगाउने घुम्दो जस्तो छ सल चाहिँ फेरि। ला ला ला, बेहुली हुँदाखेरि यसरी लाउँछ नि यहाँ टाउकोमा, यसरी सेम त्यस्तै छ। ए अर्को छ मसँग, रोमन कहाँ गयो भन्छु,
माथिल्लो घर
किन
बुढो मान्छे गफ गर्नु गएको होला।
मेरो छोरा गफ गर्नु पनि संसार भ्याउँछ नि त, यस्तो हुनुहुन्छ।
कसले मागेको छ र देखाएको, कसले चाहिँ हेर्नु मागेको थियो?
माग्नु भएको छ, देखाएको नि त। अनि राम्रो छ, यो पनि मैले किनेको चाहिँ होइन, यो पनि मेरो साथीले नै गिफ्ट दिएको हो।
खालि मगाउँछु।
कस्तो मागेको चाहिँ होइन है ल, फेरि मागेको चाहिँ होइन है। यो चाहिँ त्यसको सुरुवाल हो, यो पनि मैले काटेर मिलाएको नि, कत्रो लामो थियो, मलाई ठिक्क मेरोमा बनाएको। यसको सल चाहिँ राम्रो छ, मागेको चाहिँ होइन है मैले, यो मेरो साथीहरूले मलाई गिफ्ट दिएको हो, मैले मागेको होइन, उनीहरूले आफै रुचाएर किनेको। मागेको पनि गिफ्ट हुन्छ र काहीँ। यसको सल चाहिँ एकदम राम्रो छ। यहाँ हेर्नु है, म तपाईँलाई नजिकबाट देखाइदिन्छु कस्तो छ। यहाँ हेर्नु ल, यसको सल कति राम्रो छ। छेउछेउमा यस्तो पनि लगाइदिएछ, कस्तो राम्रो छ यो चाहिँ। नक्कली पनि पार्न मिल्छ है, यस्तो गरेर घुमेर। सानो मान्छेलाई त साडी पुग्छ होला हौ। सल कति लामो छ, मलाई लामो हुन्छ, अनि म त खालि यसरी लगाउँछु यो त। तपाईँहरू भन्नु साथीहरू, साँच्ची तपाईँहरू कसरी लाउनुहुन्छ सल? म त यो सल त बाटो हिँड्दा चाहिँ अब करै लाग्छ सल नलगाइ हिँड्न होइन, जसो तसो यसो गर्दै घिसार्दै लाउँदै गर्छु। तर ठाउँमा पुगिसकेपछि सक्यो, पटार पुटर पार्यो, एउटा कुनामा फ्याँक्यो। अब मसँग छ एउटा लुङ्गी सेट। यो भयो उँधोको लुङ्गी भयो यो है। माथि चाहिँ यस्तो छ, यहाँ हिँड्न सजिलो होस् भनेर दिदीले यस्तो बनाइदिनु भएको छ। अनि यहाँ चाहिँ बुट्टा मुन्जा बनाइदिनु भएको छ। अनि यो चाहिँ माथिको, यो चाहिँ माथिको हो। यो चाहिँ ऊ के भन्छ सर्ट, यो चाहिँ सर्ट जस्तो छ, यो चाहिँ सर्ट जस्तो छ। यो अनि यो चाहिँ यहाँ टाँक छ, टाँक लगाइदिनु भएको छ है। अनि यो चाहिँ यहाँ टाँक लगाउने अनि लगाउने, यो चाहिँ लुङ्गी सेट। अनि मसँग त यति नै हो, खासै त्यस्तो राम्रो चाहिँ छैन होइन। अब तपाईँहरूले बिन्ती छ, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन। के देखाएको यस्तो काहीँ नभएको त्यसको भन्नुहुन्छ होला होइन। अब मेरो जस्तो हुन त अन्त कहाँ छ र होइन। म one and only piece, one and only पिसको one पिसै हो। यो चाहिँ ब्लाउज, अघि मैले देखाएको थिएँ नि रेड कलरको साडीको ब्लाउज, राम्रो सिलाइदिनु भएको छ यो पनि। बोर्डरमा चाहिँ यसको ब्लाउजको बोर्डरमा चाहिँ यस्तो छ। अनि यो भयो मेरो बनारसी साडीको ब्लाउज। यहाँ हेर्नु न, यहाँ यो होप्स्यो अहिलेदेखिको होइन, यो कहाँ बटारियो र कहाँ अड्क्यो क्या, कसरी निकाल्ने, यो अड्किरहेछ, कसरी निकाल्ने यसलाई थाहा अहिलेदेखिको होइन। यो धुँदा पनि यहीँ, जहाँ जे गर्दा नि यहीँ हुन्छ। यो पछाडि भी बनाइदिनु भएको छ, राम्रो छ यो पनि। मसँग छ अर्को ब्ल्याक कलरको, यो ब्ल्याक कलरको यो छ। यो सामानहरू चाहिँ म बिच जतन क्या यसरी कोचाएर कोचिराखेको थिएँ, अनि त्यही भएर फुर्सद भएको टाइममा मिलाएर राखौँ भनेर मैले क्या चप्पै यसो गरेको, मिलाउन खोजेको। म फेरि एउटा सामान लायो अनि अरू आयो खोल्यो प्यात्तै फ्याँकिदियो, मतलबै छैन क्या, जतनै छैन भनौँ न मेरो। राम्रो छ यो पनि, क्युट छ। यो अगाडिको भयो, यो पछाडिको भयो। अर्को ब्लाउज छ मसँग। आमामा यो त डेन्जर छ, थाहा छैन तर मलाई यो किन सिलाएको मैले यो भनेर। ए यो चाहिँ भयो अगाडि है, यो चाहिँ भयो पछाडि। पछाडि चाहिँ हाम्रो दुईटा तुना छ, यहाँ एउटा तुना अनि यहाँ एउटा तुना। अर्को छ सिम्पल, यो चाहिँ मैले त्यो जुन स्कुलमा काम गर्दाखेरि मैले ऊ के भन्छ ड्रेस लगाएको, साडी ड्रेस लगाएको भनेको थिइनँ, त्यो ड्रेसको हो यो चाहिँ। त्यो ड्रेसमा हुन्छ भनेर मैले सिलाएको क्या। यो चाहिँ सिम्पल सादा, यो चाहिँ सिम्पल छ, त्यस्तो केही छैन। अब बोर्डिङमा लाउने त अब हुनु भएन नि त, त्यस्तै जे पाए त्यही त लाउनु भएन नि त। फाइनल्ली मैले चाहिँ तपाईँहरू सबैजनालाई मेरो साडीको कलेक्सन देखाइसकेँ र तपाईँहरू कतिजनाले मन पराउनुहुन्छ होला। मन पराइदिनु भएकोमा चाहिँ अहिले नै धन्यवाद, र मन नपराउनु हुनेहरूको लागि चाहिँ I'm sorry. अब मसँग भएको यस्तै छ, के गर्नु त, तपाईँहरूलाई मन नपरेर मलाई एकदमै मनपर्छ, मसँग भएको चिजहरू मलाई एकदमै मनपर्छ। आजको लागि चाहिँ यति नै, मसँग भएको चिजहरू पनि तपाईँहरूलाई देखाइसकिहालेँ। आजको लागि चाहिँ यति नै। अब यो कपडाहरूले सबलाई मिलाएर दराजमा थाप्नुपर्छ, अनि फेरि अर्कोचोटि यस्तै जेपिटी भिडियो भ्लग लिएर आउनेछु। र त्यतिन्जेलको लागि चाहिँ बाई बाई।
Take care.